अस्ट्रेलियामा 16 वर्ष मुनिका बालबालिकाले सामाजिक सञ्जाल चलाउन नपाउने व्यवस्था सहितको कानुन आएको 2 महिनापछि नेपालमा पनि सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने सम्बन्धी कानुनको विधेयक संसदमा दर्ता भएको छ। सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न सरकारको अनुमति लिनुपर्नेदेखि त्यस्ता सञ्जालले कानुन पालना नगरेमा 1 करोड रुपियाँसम्म जरिवाना तिर्नुपर्ने व्यवस्था विधेयकमा छ। यस्तै फेक आइडी प्रयोग गर्नेलाई 5 वर्षसम्म कैद हुने जस्ता प्रावधान राखेर सामाजिक सञ्जाल दुरुपयोग न्यूनीकरणको प्रयास विधेयकमा गरिएको छ। यसैगरी विधेयकमा अनुमति नलिई वा रोक लगाएको सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गरे 25 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। साइबर बुलिङ कसुर गर्नेलाई 2 वर्षसम्म कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय, साइबर स्टकिङ कसुर गर्नेलाई 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना वा दुवै सजाय, कसैको आइडी तथा सूचना ह्याक गर्नेलाई 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय हुनेछ। यो विधेयकमा दण्ड र जरिवानालाई निकै महत्त्वका साथ अघि सारिएको छ।
समग्र रूपमा भन्ने हो भने मिथ्या, भ्रामक सूचना, यस पछाडि कसैको आँच आउने, कसैलाई असर पर्ने, जुन छ नि सामाजिक सद्भावमा खलल पुर्याउन सक्ने, राष्ट्रिय सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता त्यस्तोमा असर पर्न सक्ने र कसैको व्यक्तिको चरित्र हत्या गर्ने किसिमको कुनै पनि जुन छ नि गर्नु हुँदैन भनेर छ। यो कानुन विधेयकले तीनवटै पक्षलाई जुन छ नि सन्तुलित रूपमा आफ्नो काम कर्तव्य अधिकारलाई जुन छ नि पालना गर्न गराउनको लागि अभिप्रेरित गर्नेछ।
सामाजिक सञ्जालको नियमन गर्न सरकारले ल्याउन लागेको कानुन कस्तो? सरकारका शर्त कडा वा समय सापेक्ष? सामाजिक सञ्जाल सम्बन्धी कानुनलाई फौजदारी कसुर अन्तर्गत राख्दा सरकार सञ्चालकले यसको दुरुपयोग गर्न सक्ने डर कति? कतै अभिव्यक्ति स्वतन्त्रता हनन त हुँदैन? सामाजिक सञ्जाल सञ्चालकले सरकारका शर्तलाई कसरी लेलान्? अब सामाजिक सञ्जालमा post, share, comment, live streaming, repost, tag, hashtag mention गर्दा के के कुरामा ध्यान दिनुपर्छ? सरोकारको आजको अङ्कमा हामी यिनै विषयमा बहस गर्दैछौँ। स्टुडियोमा निम्ताएका छौँ नेकपा एमालेकी सचेतक सुनिता बराल, सूचना प्रविधिका अध्येता उज्ज्वल आचार्य, अधिवक्ता बाबुराम अर्याल। नमस्कार, म विकास थपलिया। आजको अङ्कमा हामी सामाजिक सञ्जाल नियमन विधेयकमाथि बहस गर्दैछौँ। यहाँलाई स्वागत छ। सुनिताजी, यो जुन सामाजिक सञ्जाल नियमन गर्ने विधेयक आएको छ, यसको पक्कै तपाईँले समर्थन गर्नुहुन्छ होला।
विधेयक आउने कुरा आफैमा एउटा स्वागतयोग्य कुरा हो, जुन आवश्यकता महसुस गरिएका विषयहरू नै विधेयक मार्फत आउने हुन्। र विधेयक क्याबिनेटबाट पास भएर भर्खरै दर्ता भएको अवस्थामा छ, त्यो हाउसमा गएकै अवस्था छैन।
तर यो विधेयक हेरिसकेपछि, पढिसकेपछि कतिपयले टिप्पणी के गरेका छन् भने ब्रजेश खनालको एउटा कविता छ, त बोल त्यति मात्रै जति म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जति म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जति म सुनाउन चाहन्छु, तेरो स्वतन्त्रताको दायरा मैले कोरेको सुन्नेभन्दा बाहिर छैन, किनकि म सरकार हुँ भन्ने जुन एउटा कविता छ नि, त्यो सम्झिरहेका छन्।
कविता राम्रो रहेछ, साहित्य आफैमा सुन्दर या भावपूर्ण नै हुन्छ, तर कानुन आवश्यकताको माग अनुसारका विषयहरू सम्बोधन गर्नका लागि ल्याइन्छ भन्ने मेरो बुझाइ हो। र अहिले दर्ता भएको विधेयक यो चाहिँ हाउसमा टेबल भएर औपचारिक रूपमा सांसदहरूलाई वितरण पनि नभइसकेको अवस्था हो। तथापि अहिलेको प्रविधिले हामी सबैका हात हातमा छ, पुगिसकेको छ।
तर नागरिकको हात हातमा पुगिसकेको छ।
त्यो एउटा सुन्दर पक्ष हो र हामीले प्रशस्त छलफल गर्ने अवस्था पाएका छौँ। र राज्य हामी सबै नागरिकको अभिभावक हो।
यो विधेयकको तपाईँ समर्थन गर्नुहुन्छ, यसमा सच्याउने कुरा देख्नुभएको छ कि छैन?
मलाई अघिल्लो कुरा टुङ्ग्याउन दिनुहोस्।
तपाईँको हातमा छ त्यो विधेयक।
राज्य सबैको अभिभावक हो र अभिभावकत्व निर्वाह गर्दै गर्दा हामी सबैलाई स्वतन्त्र बनाउने भन्दै गर्दा हामी चाहिँ अनुशासनको दायरा या राज्यले निर्धारण गरेका सीमाहरू या कानुनी सीमाहरूलाई स्वच्छन्दतातर्फ जान हुँदैन भन्ने कुरालाई चाहिँ सङ्केत गरेर यो विधेयक आएको छ भन्ने मेरो बुझाइ हो। प्रारम्भिक रूपमा दफावार रूपमा हामी सदनमा छलफल गरेर यसमा भएका केही कमजोरी रहेछन् या थप प्रोग्रेसिभ बनाउनु पर्ने, संशोधन गरेर अझ राम्रो बनाउने कुरामा हाम्रो भूमिका रहन्छ।
तपाईँको तपाईँको प्रथम दृष्टिमा चाहिँ यो विधेयकमा त्रुटिहरू छन् कि छैनन्, अलि बढी कडा भयो भन्ने छ,
अहिले त्रुटिपूर्ण नै छ भनेर त मैले टिप्पणी गर्दिनँ, तर मैले प्रारम्भिक रूपमा एक चरण विधेयकलाई नजर गर्दाखेरि केही विषयहरूलाई थप परिष्कृत गर्ने कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने अनुभूति भएको छ।
के के हुन्छ त्यसमा?
यसमा नियमनका विषयहरू अझ बढी स्पेसिफिक बनाउने एउटा कुरा होला र स्वतन्त्रता र स्वच्छन्दता बिचको फरक छुट्याएर नागरिकले या कुनै पनि एउटा व्यक्तिले सामाजिक सञ्जालको उपयोग गर्दै गर्दा आफ्ना विषयहरू राख्नका लागि पनि सङ्कोचन मान्नुपर्ने हो कि भन्ने कोणबाट कतै कतै विषयहरू घुमाउन खोजेको जस्तो देखिन्छ। त्यसलाई अझ बढी प्रष्ट पार्नुपर्छ र अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्दै सामाजिक रूपमा स्थापित मान्यताहरूलाई पनि सम्मान गर्ने गरी एउटा व्यक्तिको अधिकारलाई स्थापित गर्नुपर्छ।
सो नागरिकको बोल्न पाउने हक, अभिव्यक्त गर्न पाउने हक, लेख्न पाउने हक नियन्त्रित हुन्छ कि त्यो संवैधानिक हक नियन्त्रित हुन्छ कि भन्ने मान्छेहरूको आशंका होइन, दाबी नै छ यसका अभियन्ताहरूको चाहिँ। ती विषयहरूमा चाहिँ हेर्नुपर्छ, सच्याउनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
होइन, दाबी सकारात्मक र नेपाली जनताका पक्षमा रहेछन् भन्ने त्यसलाई हामी सम्बोधन गरिहाल्छौँ। अहिले सरकारले ल्यायो, यसमा चाहिँ कसैले दिएको सकारात्मक फिडब्याक पनि एक्सेप्ट हुँदैन भन्ने कुरै छैन। तर मुख्य कुरा के हो भने जो व्यक्ति यो राज्यप्रति जवाफदेही भएर आफ्ना काम गरिरहेको छ, उसले आफूले बाँच्न पाउने अधिकारसँग जोडिएका हाम्रा अधिकारका मापदण्डहरूलाई सम्मान गर्दै, तर राज्यको पनि एउटा सीमा हुन्छ र त्यो सीमाभित्र रहेका हाम्रा सामाजिक दायित्वहरू हुन्छन्, त्यसलाई चाहिँ एउटा नागरिक हुनुका नाताले बिर्सन हुँदैन भन्ने कुरा नै यो विधेयकको मुख्य कुरा हो।
हुन्छ बाबुरामजी, यो विधेयक अघि हामीले एउटा कवितामा उल्लेख गरे चाहिँ त हेर त्यति मात्रै जति म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जति म सुनाउन चाहन्छु खालको छ कि समय सापेक्ष विधेयक तयार पारिएको छ, कानुन बनाउन लागि छ?
तपाईँले भने जस्तै छ, यति व्यापक शब्दहरू छ, त्यो मान्छे जस्तो मान्छेलाई पनि फसाउन सकिन्छ। कहीँ न कहीँ कुनै न कुनै किसिमबाट चाहिँ हामीले कसैलाई लाइक गरे होला, के होला, कसैको तस्बिरमै पनि चाहिँ हामीले लाइक गरे होला, सामान्य लाइक।
तपाईँ यो भन्दै हुनुहुन्छ कि फेसबुक अथवा कुनै सोसल मिडियामा तपाईँले लाइक गरेको आधारमा, कमेन्ट गरेको आधारमा, सेयर गरेको आधारमा फस्न सकिन्छ, फसाउन सकिन्छ
त्यो त त्यो ऐनको व्यवस्थै छ त, विधेयकको व्यवस्थै छ त, लाइक गऱ्यो, सेयर गर्यो, यो गर्यो, त्यो गर्यो भने पनि कसुर हुनेछ भनेछ त, मैले भन्नै परेन नि।
भनेको इन्डाइरेक्टली सोसल मिडिया नचला भन्न खोजेको छ यो विधेयकले?
त्योभन्दा पनि तपाईँले अघि भने जस्तै हामीले चाहे अनुसारको चाहिँ चलाऊ भन्न खोजेको हो।
सरकारले अथवा राज्य सञ्चालकले अथवा नेताहरूले चाहे अनुसार मात्रै सामाजिक सञ्जाल चलाऊ भनेर विधेयक ल्याइएको छ।
होइन, राज्यको यदि पोलिटिकल साइन्टिस्टलाई सोध्नुभयो भने नि राज्यको चरित्र आफैमा कोर्सिभ हुन्छ कि जबरजस्ती गर्ने टाइपको हुन्छ कि, त्यो विधि र प्रक्रियाले कानुनले त्यसलाई डेमोक्रेटाइज गर्ने हो कि। यदि त्यो गर्ने हो भने पार्लियामेन्टमा जानु पर्यो, यदि त्यो गर्ने हो भने न्यायालयमा जानु पर्यो, अनि बल्ल चाहिँ एउटा स्ट्यान्डर्ड कानुन बन्छ। यहाँ चाहिँ के छ भनेर भन्नु होला भने एउटा प्रशासनिक निकाय छ, त्यो प्रशासनिक निकायले डिसिजन गरिदिन्छ कि।
एउटा सहसचिवको नेतृत्वमा अर्धन्यायिक एउटा विभाग गठन हुनेछ, त्यो विभागले निर्णय दिनेछ कति वर्ष जेल हाल्ने, 15 लाखसम्म 1 करोडसम्म भन्ने निर्णय गरिदिन सक्छ।
अनि त्यो हामी कहाँ कस्तोसम्म छ भने नि एउटा विभागको निर्णयलाई च्यालेन्ज गर्न सरकारी अर्को विभागले गर्न सक्दैन कि, मुद्दा हाल्न सक्दैन। अब चाहिँ यो विभागको डिजी हुनलाई, महानिर्देशक हुनलाई सबैलाई रहर जाग्छ कि विकासजी, यति ठुलो पावर छ।
उज्जवलजी, अब यो विधेयक आइसकेपछि तपाईँले सोसल मिडिया चलाउनको लागि सुरक्षित महसुस गर्नुभयो कि डर लाग्न थाल्यो?
विधेयक अहिले त विधेयककै क्रममा छ, विधेयक रहिरहँदा त केही समस्या भएन, तर यो भोलि कानुन बनेर आउने अवस्था भयो भने चाहिँ मैले मात्रै होइन, हामी सबैले चाहिँ सोसियल मिडिया चलाउँदाखेरि चाहिँ अथवा त्यसमा केही कुरा लेख्नु पर्यो, केही कुरा लाइक गर्नु पर्यो, अथवा चलाउनैका लागि पनि हामीले चाहिँ पटक पटक सोच्नुपर्ने बाध्यता भयो क्या कि यसले गर्दाखेरि म
हो, कुनै कमेन्ट लेख्न अथवा लाइक गर्न 10 पटक सोच्नुपर्ने भयो। अब
10 पटक भन्दा पनि बढी यो कानुन सबै पढ्नुपर्ने भयो। प्रत्येकचोटि लेख्दाखेरि यसको 15 पाना पढेर यो 15 पानामा के लेखेको छ, के के चाहिँ मलाई चाहिँ कारबाही हुनसक्छ भनेर हेर्नुपर्ने अवस्था आयो। किनभने अघि पनि कुरा उठ्यो कि यसमा गरिएका प्रावधानहरू, यसमा गरेका व्यवस्थाहरूको जुन शब्दावलीहरू प्रयोग गरिएको छ त्यो शब्दावलीहरूको व्याख्या चाहिँ यति फराकिलो हुनसक्छ कि त्यसले चाहिँ समग्र रूपमा सबै चिजलाई चाहिँ अटाउन सक्छ। भनौँ न साधारण रूपमा भन्दाखेरि भ्रामक कुरा भनेर त्यहाँ एउटा तोकिएको छ, जसलाई त्यहाँ कस्तो खालको कुरा भ्रामक हो अथवा कुन डिग्रीको भ्रामक भन्ने कुरा तोकिएको छैन। मानिलिउँ मैले तपाईँसँग कुरा गरिरहँदाखेरि अथवा मैले सुनिताजीसँग कुरा गरिरहँदाखेरि झुक्किएर कुनै बेला उहाँलाई चाहिँ माननीय भनिन भने तैँले भ्रामक गरिस् भन्न सक्यो नि त, अथवा उहाँको नाममा मैले सानो सुनिता भन्न पर्ने ठाउँमा अरू कुनै नाम भन्ने भने त त्यो पनि त भ्रामक कुरा त हो नि त, किनभने उहाँको नामैमा मैले भ्रम सिर्जना गरेँ भन्न पाइयो त्यो लेभल। अथवा मैले आफ्नो ठेगाना भन्दाखेरि एउटा सानो केही गल्ती गरेँ भने मानिलिउँ म मध्यपुर ठिमी नगरपालिकामा बस्छु, मैले मध्यपुर ठिमी नभनिकन मध्यपुर नगरपालिका मात्रै भने भने पनि त्यो पनि भ्रामकमा जान सक्ने भयो। र यो सबै मैले भनेका कुरा अथवा मैले लेखेका कुराका बारेमा निर्णय गर्ने अधिकार चाहिँ कहाँ पुग्यो त भन्दाखेरि कि केही सरकारी कर्मचारीको तजबिजी अधिकार भयो कि उनीहरूलाई लाग्यो यो भ्रामक हो, भ्रामक हो, लागेन होइन।
तर अर्को पाटो पनि छ, केही मानिसहरूको त कामै जबै के भएको छ भने बिहानदेखि बेलुकीसम्म अरूलाई गाली नै गरेर बस्ने, राष्ट्रपतिलाई गाली गर्ने, प्रधानमन्त्रीलाई गाली गर्ने, अथवा समाजका चाहिँ प्रतिष्ठित व्यक्तिहरूलाई गाली गर्ने, अथवा आफूलाई जे मन लाग्छ त्यही गाली गर्ने, बिहानदेखि बेलुकीसम्म कहीँ न कहीँ नियन्त्रण त गर्नु पर्यो त्यस्ता कुराहरूलाई।
होइन। नियन्त्रण गर्नलाई यो कानुन बिना अहिले पनि रोकिएको छैन। हुन त कानुनको ज्ञाता मभन्दा धेरै बाबुरामजी हुनुहुन्छ, तर मैले पढेको कानुन पनि हेर्नुभयो भने मुलुकी अपराध संहिता हेर्नु न तपाईँ 305 मा हेर्नुहोस् त, गाली बेइज्जतीको बारेमा 305 दफा 305 को चाहिँ वरपर कति धेरै व्याख्या छ र कति मिठो गरेर कति राम्रो गरेर त्यसमा चाहिँ के गाली बेइज्जती हुने के नहुने भनेर चाहिँ
तर आजको दिनसम्म त्यसरी गालीको खेती गरेर बस्नेहरूलाई कारबाही कहीँ भएको छ?
हो। यही कुरा चाहिँ हामीले पटक पटक उठाइरहेका छौँ कि भएका कानुनको उपयोग नगर्ने अथवा राज्यले त्यो गर्न नसक्ने, अनि हामीलाई कानुन छैन, हामीसँग कानुन छैन भनेर यस्तो कठोर कानुनहरूको परिकल्पना गर्ने कि जुन कानुनले यो विधेयक कानुन भएर आयो भने र यसले अरू देशहरूमा जुन देशका यहाँ उदाहरण दिएका छन् यस्ता कानुन कहाँ छन् भनेर बङ्गलादेश र इन्डियाका उदाहरण दिएका छन्, त्यो देशहरूमा त्यो कानुनका ती प्रावधानहरूको कसरी प्रयोग भइरहेको छ भन्नेको तपाईँले तथ्याङ्क ल्याएर हेर्नुभयो भने चाहिँ त्यहाँ पनि यो त्यस्ता प्रावधानहरूको प्रयोग के का लागि भयो त भन्दाखेरि केही आलोचनात्मक जसले आलोचना गर्छ सरकारको आलोचना या शक्तिमा रहेका व्यक्तिहरूको आलोचना गर्छ, जसले चाहिँ कुनै हिसाबले शक्तिलाई माथि चाहिँ चलाउन सक्छ भनौँ न, जोसँग सामान्य रूपमा भन्दाखेरि त्यो अधिकार छ या त्यो अधिकार नभएको अवस्थामा त्यो पहुँच छ, त्यसले चाहिँ त्योलाई मोबिलाइज गरेर आलोचना जस्ता कुराहरूलाई चाहिँ ठप्प पार्ने भयो क्या। अनि त्यस्ता व्यक्तिहरू चाहिँ भोलि यो कानुनको दायरामा आउने भयो। यसमा उल्लेख गरेको तपाईँले राष्ट्रिय सभा हुँदाखेरि यस्तो कानुन कहाँ छ त, यस्तो नमुना कानुन कहीँ छ भन्दाखेरि बङ्गलादेशको आइसिटी एक्ट भनेर यसमा गरेको छ। त्यो कानुन भनेको संसारभरिका मानवाधिकार संस्थाले यो साह्रै नै कठोर भयो, यो हुँदै हुँदैन भनेर आजसम्म आलोचना गरिरहेको र त्यहाँबाट तपाईँले फर्स्ट त्यो कानुन अन्तर्गत कारवाही भएको मान्छेहरू हेर्नुभयो भने चाहिँ सबभन्दा धेरै मात्रामा पत्रकारहरू
तर यो कानुनले हेट स्पिचलाई रोकेको छ, साइबर बुलिङलाई रोकेको छ।
रोक्दैन, रोक्दैन। यति कुरा मान्नुहोस्। किन रोक्दैन भने हेट स्पिच भन्ने जुन कुरा छ अथवा जुन कुरा चाहिँ तपाईँको साइबर बुलिङसम्मलाई होला, सेक्सटोर्सनसम्मलाई होला, हेट स्पिच जस्ता कुराहरू आउनुभयो भने संसारभरिको प्रचलन के हो त भन्दाखेरि हेट स्पिच हो कि होइन भनेर चाहिँ एउटा 3 पार्ट टेस्ट भन्ने हुन्छ क्या कानुनी रूपमा। त्यो पार्ट टेस्ट भएपछि मात्रै चाहिँ त्यो चाहिँ हेट स्पिच हो कि होइन भनेर चाहिँ संसारभरि चाहिँ त्यसरी स्थापित गर्ने चलन छ।
उहाँले भन्नुभएको कुरामा म के कुरामा सहमत छु भने अहिले पनि हामीसँग कानुन योसँग सम्बन्धित चाहिँ अहिलेसम्म हामी बेखबर थियौँ त, हामी कानुन नै बनाएका थिएनौँ त, त्यस्तो होइन। तर अहिलेको समयको आवश्यकता चाहिँ के भयो भने अझ बढी स्पेसिफिक गरेर सामाजिक सञ्जालसँग मात्रै जोडिएर कानुन बनाउनु पर्ने आवश्यकता भयो। त्यो एउटा घटना अथवा एउटा व्यक्ति र एउटा सन्दर्भसँग मात्रै जोडेर हेर्न होइन कि आज हामीले सामाजिक सञ्जालहरू चलाउन थाल्यौँ भने हामी सामाजिक व्यक्तिका रूपमा परिचय कसरी दिन्छौँ भनेर आफैलाई सशङ्कित गर्नुपर्ने गरेका विषयहरू त्यहाँ देखिएका हुन्छन्। त्यो सँगै जोडिएको एउटा चाहिँ सन्दर्भसँग जोडेर त्यो म कहाँ पनि आइपुगेको थियो, तर त्यसको उपचारको पर्याप्तता थियो कि थिएन भन्दा म सन्तुष्ट छैन। यस्तै धेरै विषयहरू छन्। आज राष्ट्र प्रमुखहरूसँग जोडिएका विषयहरू
कानुन अपर्याप्त थियो, त्यस कारणले गर्दा तपाईँले न्यायको महसुस गर्नु भएन। यस्ता विधेयकहरू कानुन बन्यो भने न्याय पाउन सकिन्छ भन्ने विश्वास तपाईँलाई छ?
यस्ता पक्कै पनि राज्यभन्दा ठुलो कुरा त अरू केही हुँदैन। राज्यसँग त विश्वास गर्नु पर्यो र राज्यसँग जोडिएका निकायहरूले यी कानुन मार्फत प्रभावकारी ढङ्गले कानुनी उपचारमा सहयोग गर्छन् भन्ने विश्वास हो।
उहाँले भनेको एउटा कुरा चाहिँ यो अलिकति हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने कि कुनै पनि अपराध चाहिँ जसरी हुन्छ त्यो आफैमा अपराध हो क्या, त्यसमा के प्लेटफर्म युज गर्यो भन्ने कुराले खास मान्यता राख्नु पर्दैन। भनौँ न भोलि मानिलिउँ कसैले चाहिँ कसैको हत्या गर्यो,
तर पटक पटक त्यो अपराध चाहिँ त्यही माध्यमबाट चाहिँ सार्वजनिक गरिएको छ र पीडितलाई थप पीडा पुगेको छ भने त्यो माध्यममा केही न केही नियन्त्रण कडाई कानुन ल्याउनुपर्छ भन्ने त हामी बुझ्न सक्छौँ।
होइन चक्कुले हत्या होइन हो मैले त्यो कुरा म पनि के एक्सेप्ट गर्छु भन्दाखेरि कि सोसियल मिडियालाई चाहिँ एउटा ठुलो प्लेटफर्मको रूपमा चाहिँ आयो। यो सारा जति पनि नकारात्मक कुराहरू हामी गरिरहेछौँ त्यसका लागि सोसियल मिडिया एउटा प्लेटफर्मका रूपमा प्रयोग भने त्यो सोसियल मिडियालाई नियमन गर्ने कानुन चाहिँ हामीलाई आवश्यक छ। त्यसको ती नकारात्मक प्रभावहरूलाई कसरी कम गर्न सकिन्छ अथवा तिनीहरूलाई कसरी एकाउन्टेबल बनाउन सकिन्छ भन्ने कुराको कानुन आवश्यक छ क्या। तर के कुराको कानुन आवश्यक छैन भन्दाखेरि कि सोसियल मिडियाबाट भएको यो अपराध भन्नेको त्यसको लागि छुट्टै कानुन चाहिएन नि त। गाली बेइज्जती भन्ने त सोसियल मिडियामा गरे पनि, पत्रिकामा गरे पनि, बोलेर गरे पनि, जहाँ गरे पनि त्यो त अपराधै हो नि त, होइन? हामीले कसरी सोच्यौँ भन्दाखेरि कसैले कसैको हत्या गर्यो, खुकुरीले हत्या गर्यो, खुकुरी अलिक धारिलो हुन्छ, च्वाट्ट चाहिँ मरिहाल्छ, त्यसलाई धेरै दुख्दैन। चक्कुले बनायो भने अलिक धेरैचोटि चक्कुले हान्छ, दुख्छ, त्यही भएर चक्कुले गरेको हत्या सम्बन्धी कानुन भनेर त बनाइरहनु पर्ने आवश्यक छैन नि।
बाबुरामजी, यो विधेयक आइसकेपछि धेरैले के भनिरहेका छन् भने अब बोल्नको लागि, लेख्नको लागि अथवा अभिव्यक्ति गर्नको लागि लाइसेन्स लिनुपर्छ सरकारसँग, त्यस्तो छ र कानुनमा यो विधेयकमा?
यो विधेयकमा चाहिँ होइन, हामीसँग अर्कै एउटा राष्ट्रिय प्रसारण नियमावली भन्ने छ कि त्यो अलरेडी आइसकेको छ। यहाँ कार्यान्वयन हुने प्रक्रियामा मात्रै मान्छेले मेसो नपाएका हुन्। त्यो यदि त्यसलाई त्यही रूपमा कार्यान्वयन गर्ने भने हामीले अनुमति लिनुपर्ने अवस्था हुनसक्छ।
भनेको बोल्नलाई, लेख्नको लागि अनुमति लिनुपर्ने अवस्था आउन सक्छ।
तपाईँ खाता अकाउन्ट खोल्नु पऱ्यो भने नि अनुमति लिनुपर्ने हुनसक्छ, पेज बनाउनु पऱ्यो भने अनुमति लिनुपर्ने हुनसक्छ। त्यो किन चाहिँ कार्यान्वयन भएको छैन भने नि यो 50 जनाभन्दा बढी जन्ती जान नपाउने, भोज गर्न नपाउने, तर हाम्रा देखिराखेको छ आँखा अगाडि जो गृह मन्त्रालयमा छ, जो क्याबिनेटमा छ, उहाँकै परिवारको बिहे हुँदाखेरि चाहिँ 2000 3000 मान्छेहरू भएको छ। कानुन बनेर पनि कार्यान्वयन हुँदो रहेनछ नि त, त्यस्तै कानुनको अवस्थामा भएर बसेको हो त्यो एउटा। अब यसमा म यो विधेयकपट्टि नै आएँ। यो विधेयकमा अघि उज्जवलजीले राम्रो कुरा गर्नुभएको थियो, यसमा प्रयुक्त शब्दहरू कस्ता छन् त भनेर भन्दाखेरि एउटा मान्यज्यूको चाहिँ जुन साइबर बुलिङको कुरालाई मेरो समर्थन छ, उहाँसँग मेरो साथ छ, तर यो कानुनले ती विषयवस्तुहरूलाई सम्बोधन कसरी गर्छ त भनेर हेर्नु पऱ्यो नि त। हामी अहिले त त्यो बहसमा छौँ होइन। यसमा स्पष्टीकरण भनेर चाहिँ साइबर बुलिङको परिभाषा गरे रहेछ, अगाडि नै गर्दा भए पनि भइहाल्थ्यो, तल पनि किन भन्नाले कसैले इन्टरनेट जडान भएको डिजिटल उपकरणको माध्यमबाट सामाजिक सञ्जालको प्रयोग गरी, सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि त केही उपकरण भइहाल्छ, साइबर स्पेसमा गलत वा हानिकारक वाक्य, शब्द, अक्षर, चिन्ह, चित्र, तस्बिर, स्केच, फोटो, अडियो, भिडियो, श्रव्य दृश्य, सङ्केत वा सन्देश पठाउने, पोस्ट गर्ने, सेयर गर्ने वा सोही कार्यबाट कसैलाई सताउने, तर्साउने। हेर्नुहोस् है, यसको चाहिँ वर्डहरू कसरी आइरहेको छ, के भयो भने सताइन्छ, के भयो भने तर्सिन्छ। तँलाई मार्छु भन्यो भने तर्सिया हो कि, तिमी राम्री छौ भनेको चाहिँ सताएको हो कि, होइन? योभन्दा माथि नै क्वालिफाई के गर्यो भने दुईवटा शब्द छ कि गलत वा हानिकारक। के चाहिँ भयो भने त्यो हानिकारक हुन्छ कि, के भयो भने गलत हुन्छ, अनि त्यो डिफाइन कसले गरिदिने? त्यो गलत वा हानिकारक हो भनेर चाहिँ भनिदिने चाहिँ कसले? अहिले हामीले यसरी राख्यो भने सुरुमा त के जान्छ, प्रहरी कहाँ जान्छ? प्रहरीले के अनुमान गर्छ, ए यो गलत, यो त गलतै हो नि, च्याप्पा समातिदिन्छ, थुनिदिन्छ, 24 दिन 25 दिन लिएर जान्जेलसम्म त मान्छे त राफसाफ भइसकेको हुन्छ, इज्जत पनि के के भइसकेको हुन्छ। अन्तर्राष्ट्रिय मान्यता चाहिँ अब यसलाई हामीले अर्को भाषामा हेर्ने भने अघि उज्जवलजीले भन्नुभएको थियो, यो मानहानि हो, यो चाहिँ डिफेमेसन हो, अङ्ग्रेजीको टर्मिनोलोजी गाली बेइज्जती हो भने हामीसँग एउटा कानुन छ। एउटै अपराधलाई फरक फरक कानुन लिएर आएर चाहिँ सम्बोधन गर्न जरुरी छ? यदि होइन भने त्यसैमा पनि अझ दुई लेभलको कुरा छ कि यदि कसैले अनलाइन बेसमा मानहानि गर्यो भने थप सजाय हुन्छ भनेर भने पनि छ, अनि त्यहाँमाथि पनि फेरि थप गर्न भनेर यो लिएर आउनु पर्यो हो।
अरू त्यस्ता त्रुटिहरू के देख्नु भएको छ तपाईँको नजरमा चाहिँ?
एकछिन होइन, म छ थुप्रै छु, मैले प्रसङ्ग जुन जुन प्रसङ्ग त्यो म भन्छु कि यदि यस्तो किसिमबाट इन्टरप्रिटेसन गर्ने हो भने मन नपरेको मान्छेलाई तुरुन्तै पक्राउ गरेर चाहिँ सिद्धाउन सकिन्छ।
त्रुटिहरू के देख्नु भएको छ?
अब चुनाव आयो, चुनावको चाहिँ 3 दिन अगाडि चाहिँ इन्कम्बेन्ट सरकारको चाहिँ प्रहरीले के गर्यो, कसैलाई गरिदियो। किन जेलमा हालिदिएको भने त यो हानिकारक भयो। सुर्ती खाएको जस्तो हानिकारक हो कि बन्दुकले हाने जस्तो हानिकारक हो त? हानिकारक हो, सब्सटेन्सियल हुनु पऱ्यो नि त। अनि अघि चाहिँ यो रेसियल हेट स्पिचको कुरा भयो। हेट स्पिचको कुरामा के लेखाएको छ त यसले? हेट स्पिचको कुरामा, हेट स्पिचमा अब कस्तो कस्तो खालको चाहिँ छ भने सेक्सटोर्सन वा एक्सटोर्सन गर्न नहुने वा नगर्न नहुने होइन कि दुइटै गर्न नहुने हो, वा त होइन नि त। एक्सटोर्सन चाहिँ गर्न हुने, सेक्सटोर्सन चाहिँ गर्न नहुने भन्ने त गर्नुहुने भन्ने त होइन नि त, वा नै होइन नि त। अपराध इज अपराध कि कसुर हो भने कसुरै हो। अब यसमा विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गर्न नहुने के भयो भने विभत्स हुन्छ। अहिले उज्जवलको चाहिँ त्यहाँ यहाँबाट चाहिँ केहीले काट्यो, केहीले गरेर रगत भरेर आयो भने मलाई चाहिँ एकदम कायल लाग्न सक्छ। मैले एउटा सिनेमा हेरेको थिएँ, कोही मान्छेले चाहिँ यसो ब्लड देख्ने बित्तिकै अर्को मान्छे चाहिँ एकदम ऊ ढल्नै ढल्छ। अब विभत्स भयो, त्यो फोटो खिचेर अपलोड गरेको विभत्स भयो कि मान्ने कि नमान्ने?
तर टिप्पणी गर्न सजिलो होला, यसमा तपाईँले भनिदिनुहोस् न त, कसरी चाहिँ त्यो छुट्याउने त? म विभत्स कसरी छुट्याउने अथवा गाली गलौजलाई कसरी छुट्याउने, हेट स्पिच हो कि होइन भन्ने कुरा कसरी छुट्याउने त?
यस होइन, एक त हाम्रो स्ट्यान्डर्ड प्र्याक्टिस अदालतमा गएर गाली बेइज्जतीको मुद्दा हाल्ने व्यवस्था छ, त्यो फौजदारी प्रकृतिको भए पनि देवानी फौजदारी हो होइन। अब प्रहरी कहाँ साइबर ब्युरोमा गयो भने के हुन्छ भने नि, सामान्य जनता मान्छे चाहिँ गयो भने चाहिँ होइन यो गाली बेइज्जती हो, तपाईँ उता जानुहोस् भन्ने हुन्छ। यसो एक दुई कल आयो भने चाहिँ अनि साइबर यो विद्युत कारबाही ऐन अन्तर्गत जान्छ। आजको मितिमा त त्यो लेभलको अभ्यास भएको छ भने त्यो दफा 47 विद्युत कारबाही ऐनको दफा 47 भन्दा त यो त 100 गुणा 1000 गुणा भेग छ, जे पनि गर्न मिल्ने रहेछ नि त।
तपाईँ यो भन्दै हुनुहुन्छ कि आजको दिनमा यो विधेयक कानुन बनाउन आवश्यक नै थिएन अथवा यो विधेयक ल्याउन आवश्यकै थिएन?
अघि उज्जवलजीले राइटली भन्नुभएको थियो, के कुरा गर्नुभएको थियो भने कन्टेन्टको साइडमा यो विधेयक आवश्यक छैन।
सुनिताजी, यो विधेयक त आवश्यक नै थिएन रे त।
दृष्टिकोण फरक फरक हुन सक्छन्, तर म चाहिँ आवश्यकता देख्छु। यहाँ हामीले आज म एज अ पात्र, म झापा जिल्लामा जन्मिएर काठमाडौँमा अहिले बसिरहेको सांसद होइन भन्ने हिसाबले हेर्दाखेरि पनि एउटा नागरिकका हिसाबले सांसद हुनुका नाताले अरू धेरै जिम्मेवारी जवाफदेहिता त छँदैछ, तर पनि ममा अलिकति चेतना कसरी यसलाई प्रयोग गर्ने भन्ने कुराका आफ्ना लिमिटेसन हुन्छन्। मैले त्यो सन्दर्भसँग जोड्न खोजेको। यो विधेयकमा चाहिँ कतिसम्म उल्लेख गरिएको छ भने हामीले कहिलेकाहीँ चाहिँ दुइटै पाटोबाट एनालाइसिस गरेनौँ भने ठिक ठाउँमा पुग्न सक्दैनौँ जस्तो लाग्छ मलाई। त्यही भएर मैले थोरै प्रश्न पार्न चाहेँ। आज सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई एकीकृत रूपमा त्यहाँ भएका समस्याहरू समाधान गर्नका लागि एकीकृत एउटा चाहिँ प्लेटफर्म को निर्माण गर्नेदेखि लिएर प्रयोग गर्नका लागि सचेतना कार्यक्रम सञ्चालन गर्ने सम्मका र अरू विविधताका विषयहरू व्याख्या गरिएको छ। त्यसकारणले यो आवश्यकताको विषय हो र हाम्रा समाजमा घटेका घटनाका प्रकृतिका रूपहरू अनुसार यो आवश्यकता महसुस गरिएको हो।
तपाईँ कानुन बनाउने सांसद पनि हुनुहुन्छ नि। अब अघि अधिवक्ताज्यूले भने चाहिँ कुन हेट स्पिच हो, कुन सेक्सटोर्सन हो, कुन एक्सटोर्सन हो भन्ने छुट्याउने आधारहरू नै नदिइकन सोलो डोलो हिसाबमा चाहिँ आफ्ना विरोधीहरूको आवाजलाई दबाउनको लागि सरकारले यो विधेयक ल्याएको आशंका भइरहेको छ।
हजुर, होइन, शङ्काको सुविधा हुने कुरा राम्रो हो, यसले थप छलफल गर्छ, यसमा चाहिँ मैले यसलाई धेरै टिप्पणी गर्न चाहिनँ। तर सरकार भनेको चाहिँ स्थायी कुरा हो, सरकारको नेतृत्वकर्ता या अहिले भएका प्रतिनिधिहरू अस्थायी व्यक्तिहरू हुन्, यो कुरा हामीले स्मरण गर्नुपर्छ। र आफू या जोसुकै पात्र आफूलाई केन्द्रमा राखेर भन्दा पनि समग्रतामा नेपाली समाजको परिस्थिति के छ, चेतना के छ, स्तर के छ र बुझाइको लेभल के छ भन्ने आधारमा हेर्ने हो भने आज भइरहेका समस्याहरू, सामाजिक रूपमा भइरहेका समस्या अझ देखिने कुरा मात्रै होइन, सामाजिक मनोविज्ञानसँग जोडिएका विषय र मनोविज्ञान बिथोलिँदा एउटा व्यक्तिमा पर्ने मानसिक स्वास्थ्यसँग जोडिएको विषयलाई कहाँनिर हामीले गम्भीरतापूर्वक हेऱ्यौँ या कुन तहमा हेर्नु पर्थ्यौँ, हेऱ्यौँ कि हेरेनौँ भन्ने कोणबाट समेत सम्बोधन गर्न खोजेर यो विधेयक ल्याइएको छ।
तर नियमनको नाममा जेल र सजायको त्रास देखाएर सरकारले आफूमाथि प्रश्न उठाउनेहरूको औँला भाँचिदिएको हो कि?
होइन, आवश्यकता छैन भन्ने कोणबाट मात्रै हेऱ्यौँ भने हामीले त्यो पनि देख्न सक्छौँ। तर आज भइरहेका सामाजिक अवस्थाहरूलाई नै बिथोलिने गरी या हाम्रा परम्परागत संस्कृतिहरूमा नै धावा बोल्ने गरी भइरहेका केही अभ्यासहरू नियमन गर्न जरुरी थियो र त्यसलाई सच्याउन जरुरी छ। हाम्रो सामाजिक मान्यता भनेकै एउटा सुसंस्कृत समाज हो, आपसमा मिलेर बस्ने समाज हो र ठुलालाई सम्मान गर्ने, सानालाई माया गर्ने भन्ने एउटा समाज हो। हामी सामाजिक मान्यताहरूलाई चाहिँ कानुनको एउटा शब्द शब्दसँग जोडेर हेर्ने कुरा मात्रै पूर्ण नहुन सक्छ, तर केही न केही राज्यका तर्फबाट गर्नुपर्छ र अहिले भइरहेको जुन एकदम विशृङ्खलित जस्तो खालको भएको सामाजिक मनोविज्ञान छ त्यसलाई एकीकृत गर्नुपर्छ। आएका प्लेटफर्महरूलाई रोकेर समाधान निकाल्न सकिँदैन। अहिले प्रयोगमा आइरहेका सामाजिक सञ्जालका धेरै प्लेटफर्महरूलाई चाहिँ राज्यका तर्फबाट नै नियमन गरेर एकीकृत रूपमा समस्या समाधान गर्ने कुराको पहलकदमी राज्यकै तर्फबाट लिनुपर्छ भन्ने मनसायका साथ यो विधेयक आएको छ।
हुन्छ उज्जवलजी, तपाईँले चाहिँ यो विधेयकमा देखेका त्रुटिहरू अब कतिपयले चाहिँ दर्जनभन्दा धेरै छन् भन्छ, तपाईँले चाहिँ कतिवटा देख्नु भएको छ?
होइन, मैले त हिजो यो पढिसकेपछि मेरो मनमा दुईवटा कुरो उठ्यो। पहिलो कुरो चाहिँ के उठ्यो त भन्दाखेरि यो 15 पानाको नलेखा भए हुने रहेछ, एक लाइन लेखिदिए भए हुने रहेछ, निर्देशन बमोजिम नगर्नेलाई तोके बमोजिम कारवाही हुनेछ भनेर लेखिदिए भए यो कानुन सजिलो हुन्थ्यो होइन सबैका लागि, किनभने यसको अल्टिमेटली कुरो त्यति छ। र दोस्रो कुरो मैले सोचेको कुरा के भने अघि मैले सेयर पनि गरेँ सुनिताजीसँग पनि बाबुरामजीसँग पनि कि यो कानुन तपाईँले कसैको हातमा दिनुभयो र यो कानुन पढेर यो कस्तो खालको चाहिँ व्यवस्था भएको देशमा बन्ने कानुन होला भनेर सोध्नुभयो भने कानुन भन्ने विषय अलिकति पनि जानकार भएको मान्छेले यो प्रजातान्त्रिक मुलुकमा बनेको कानुन हो भनेर भन्नै सक्दैन। किनभने उदाहरण दिन्छु म तपाईँलाई, हेर्नुहोस् यसले के भन्छ भन्दाखेरि पक्नुहोस् है, तपाईँको चाहिँ साधारण रूपमा एकदमै सजिलो रूपमा हेर्नुहोस् न, मिथ्या तथा भ्रामक सूचना, दुष्प्रचार, सूचना तोडमोड गरी प्रसार नगर्ने हो। मैले अघि भने नि साना कुराहरू, तपाईँको नाम मैले बिगारेँ भने भ्रामक हो कि होइन? भोलि मैले यो यहाँ आएपछि म फर्केर गएँ, मैले फेसबुकमा लेखेँ म आज कान्तिपुर टिभीको चाहिँ सरोकार कि के भन्ने कार्यक्रममा गएर आएँ भन्यो भने तपाईँले गएर यसले मेरो कार्यक्रमको नाम बिगार्यो, यो भ्रामक भयो भन्यो भने अनि मलाई चाहिँ हेर्नुहोस् है, सामाजिक सञ्जाल प्रयोगकर्तालाई विभागले 5 लाख रुपियाँसम्म जरिवाना गर्ने सक्नेछ भनेको यो अधिकार कहाँ गएर तजबिजी अधिकार भयो हेर्नुहोस् त। तपाईँसँग यदि चाहिँ अलिकति पनि त्यो विभागलाई अलिकति पनि चलाउन सक्ने क्षमता रहेछ, नाताका हिसाबले होस्, रिसोर्सका हिसाबले होस्, अधिकारका हिसाबले होस् भने त तपाईँले त मलाई 5 लाख त त्यसै जरिवाना गराइदिनु भयो। अनि 5 लाख जरिवाना भइसकेपछि यो सबै कानुन पर्दा यो 5 लाख जरिवाना भयो भने मैले यसको लागि कानुनी उपचार म तिर्दिनँ भनेर कानुनी उपचार खोज्ने व्यवस्था पनि छैन क्या यो कानुनमा। तिरायो सिद्धो, अब कहाँ कानुनी उपचार खोज्न जाने म, कहीँ पनि छैन नि छ र।
मैले अघि पनि भने यसमा विकासजी, मैले अलिकति उज्जवलजीको म कनेक्ट गर्न चाहेँ। विभागले निर्देशन दिन्छ, त्यो विभागले निर्देशन दिइसकेपछि चाहिँ अदालत जाँदैन। एउटा प्रक्रियामा चाहिँ सचिवसम्म पुग्ने भनेको छ लाइसेन्स खारेजीकोमा।
अनि
सचिवमा गएपछि त अब डिपार्टमेन्ट अफ आइटीको चाहिँ डिजीले महानिर्देशकले गरेको निर्णयलाई चाहिँ सचिवले किन खारेज गर्छ?
होइन, फेरि यसरी नै हेरौँ न, आजको मितिमा एक मिनट म आजको मितिमा एउटा नेपालीको तलब कति हो, वार्षिक आय कति हो र त्यसको तुलनामा 5 लाख भने कति पैसा हो?
एकछिन उज्जवलजी, एकछिन।
मलाई कसैले 5 लाख रुपियाँ तिर्न पर्छ भन्ने त्रास देखाउँछ भने त भएको बरु म त केही लेख्दैन भन्ने हो नि त। किनभने हामी पत्रकार होइन, पत्रकारिताबाट आएको, सरकारले चाहिँ बनाएको एउटा समिति हुन्छ, न्यूनतम पारिश्रमिक निर्धारण समिति भनेर, त्यसले तोकेको हाम्रो तलब 25,000 रुपियाँ हो नि न्यूनतम तलब। त्यो मान्ने हो भने त मेरो त 1.5 वर्ष 2 वर्षको तलब त यही भयो। अनि म 1.5 वर्ष 2 वर्षको तलब फाइन रिस्क लिएर केही कुरा लेख्न सक्छु? कुन लेभलको भय आउँछ? म त बोल्न सक्ने ठाउँमा छु, बोल्न नसक्ने एउटा हिजोको दिनमा तपाईँले हेर्नुभयो भने विद्युतीय कारोबार ऐन जुन छ, जहाँ चाहिँ साइबरका केही कुराहरू भइरहेको थिए, त्यसले गरेका कारबाहीहरू हामीले गरेको अध्ययनले पनि देखाउँछ कि हातमा गन्न सकिने केसेसमा बाहेक कुनै पनि केसेसमा अदालतले दोषी फैसला गरेन। तर भयो के त, सयौँ मान्छे 2 दिन 3 दिन हतगडी लाएर जेल बसे, जसमा पत्रकार पनि परे, नागरिक पनि परे। कस्ता मान्छे परे? चाहिँ म प्रहरी कार्यालयमा जाँदाखेरि मेरो मोटरसाइकल छुटाउन जाँदाखेरि 50,000 रुपियाँ मैले घुस खुवाउनु पर्यो भन्ने मान्छे पनि परे जेल।
त्यति पनि भन्न नपाइने। हिजो
सुनिताजी, अब कतिपय टिप्पणी यहाँ पनि उठ्यो कि यो विधेयक चाहिँ गद्दाफीको शासनकालमा, त्यसपछि हुसेनको शासनकालमा किम जोङ उनको मुलुकमा बन्ने जस्तो विधेयक बन्यो भनेर। अब ओली शासनमा त्यस्तो नहुनु पर्ने, उहाँ त लोकतान्त्रिक नेता हो।
त्यो तहको टिप्पणी गर्ने बेला भएको छैन कि भन्ने लाग्छ मलाई। र हामी चाहिँ अपराध गर्ने या गल्ती गर्ने कुराको लिमिटेसन कतिसम्म राख्ने भन्ने कुरामा पनि धेरै छलफल गर्ने नगरौँ कि भन्ने पनि लाग्छ। अघि उहाँहरूकै कुरा सापट्टि लिने हो भने अपराध त अपराध हो नि, यसमा हामी कति कमाउँछौँ या हाम्रो पृष्ठभूमि के हो या म के पेसा गर्छु भन्ने भन्दा पनि मैले के गर्दैछु भन्ने कुरा एउटा व्यक्तिलाई थाहा हुनुपर्छ भन्ने मात्रै कुरा हो। यसमा यसरी बुझ्यो भने हामीलाई सजिलो हुन्छ होला। विषयलाई जुनसुकै विषयलाई बुझ्ने पनि आफ्ना दृष्टिकोण हुन्छन्। मैले चाहिँ यसरी बुझेकी छु र मैले अघि फर्स्टमा पनि भनेर फेरि पनि दोहोऱ्याउँछु। यो अध्यादेश क्याबिनेटबाट भर्खरै सदनमा दर्ता भएको छ र छलफल गर्न अझ समय बाँकी छ। हामी चाहिँ सार्वजनिक रूपमा सरोकारवाला व्यक्तिहरूका सुझाव लिने या वेबसाइटमा राखेर त्यहीँ सुझाव ग्रहण गर्ने, समितिमा गएर छलफल गर्ने अरू विविध हाम्रा चाहिँ सन्दर्भहरू बाँकी नै छन्। त्यसकारण थप परिमार्जन हुन्छ नै, केही व्याख्याहरू कमी भएका रहेछन् या कसैलाई अझ बढी स्पेसिफिक बनाउनु पर्ने रहेछ, कुनै चाहिँ विषय किटान गर्नुपर्ने रहेछ या कुनै विषयलाई अलिकति फराकिलो बनाउनु पर्ने रहेछ भने त्यो फेरि गरिन्छ। या तपाईँहरू जस्ता धेरै क्षेत्रका व्यक्तिहरूसँगको छलफल ल्याइ नै हाल्छौँ होइन।
यो विधेयक बन्दै गर्दाखेरि चाहिँ तपाईँहरू बिचमा छलफल भएन? तपाईँ त अझै सत्तारूढ दलको चाहिँ एउटा प्रभावशाली सांसद हुनुहुन्छ, पार्टीको सचेतक पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ पहिला पढ्न पाउनु भएन, देख्न पाउनु भएन, छलफल गर्न पाउनु भएन?
हो, यो हामीले पढ्न पाएका थिएनौँ। यसमा चाहिँ एउटा कहाँनिर मैले त अस्ति यो राज्य व्यवस्था समितिको एउटा छलफलमा नै समितिकै बैठकमा भनेको कुरा हो, रेकर्डेड छ, यहाँ भन्न फेरि अप्ठ्यारो नमाने पनि हुन्छ। यो चाहिँ हामीले मन्त्रालयसँग सम्बन्धित भएका कर्मचारीहरूबाट ड्राफ्ट भएर आउँछ र सम्बन्धित मन्त्रालयको मन्त्रीले क्याबिनेटमा दर्ता गर्नुहुन्छ। त्यो भएर त्यो क्षेत्र
यो विधेयक चाहिँ सांसदहरूले भन्दा ज्यादा कर्मचारीहरूले बनाउनु भयो, उहाँहरूको कुण्ठा पोखिएको हो।
उहाँ ड्राफ्टमा चाहिँ उहाँहरूको सहभागिता बढी हुन्छ। अब कुण्ठाभन्दा पनि उहाँहरूको अनुभूति रिफ्लेक्ट भयो होला भनौँ। अब कर्मचारीहरूलाई विशुद्ध हामीले अविश्वास गरेर अगाडि बढ्ने स्थिति पनि हुँदैन र गर्नु पनि हुँदैन। 100% गलत छ या 100% ठिक छ भन्ने ठाउँमा पनि म छैन, तर अझ बढी परिमार्जन
तर केपी शर्मा ओलीको छविमा त यसले फेरि अलिकति दाग त लगायो नि होइन यो विधेयकले?
पक्कै पनि उहाँ सरकारको नेतृत्व गर्नुभएको भएर सबैभन्दा बढी जस अपजस उहाँको भागमा पर्छ। राम्रो गरे पनि पर्ला, नराम्रो गरे पनि पर्ला। तर विधेयकहरूका सन्दर्भमा सदन र सांसदहरू नै बढी जवाफदेही हुने हो र त्यो ठाउँबाट टुङ्गिने हो। क्याबिनेटमा सम्बन्धित मन्त्रालयको मन्त्रीले लगेर कति छलफल हुन्छ यो मेरो जानकारीको विषय भएन, म त्यो अभ्यासमा पुगिसकेको छैन। तथापि यो ड्राफ्ट गर्ने बेलामा नै हामीले केही सम्बन्धित सरोकारवालाहरूसँगको पनि सहकार्यबाट र उपस्थितिबाट औपचारिक रूपमा नै एउटा फोरम बनाएर सम्बन्धित मन्त्रालयहरूले ड्राफ्ट गर्ने कुराको चाहिँ अभ्यास हामीले गर्नुपर्छ भनेर चाहिँ पटक पटक भनेका छौँ। यो चाहिँ हामीलाई अनुभूति भएको विषय हो, रियलाइजेसन भएको विषय हो।
हुन्छ बाबुरामजी, अब तपाईँले यति धेरै अब त्रुटिहरू अथवा सच्याउनु पर्ने कुराहरू निकालिदिनु भयो, राम्रो कुराहरू पनि त धेरै छ नि त, त्यो पनि बताइदिनुहोस् न, के के छन् राम्रो कुराहरू?
एकपटक अघि मान्यज्यूको चाहिँ प्रसङ्गलाई थोरै रेस्पोन्स गरौँ। अपराध त अपराध नै हो भन्ने जुन प्रसङ्ग छ नि, त्यसरी चाहिँ यो विधेयक डिफेन्स हुन सक्दैन।
होइन, त्यो विषय त मैले तपाईँहरूले नै अघि प्रारम्भिक रूपमा भन्नुभएको कुरा सापट्टि लिएको मात्रै हो, होइन?
एकछिन एकछिन, ठिक छ ठिक छ, मैले भन्दैछु। मैले के जोड्न खोजेको भने नि, हामीले के कार्यलाई अपराध मान्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो कि होइन।
तर सरकारको सोच भनेको चाहिँ जुन सामाजिक सञ्जाल आजकल हामीले चाहिँ त्यो स्क्रोल गर्ने बित्तिकै त्यो हेर्न नसक्ने अवस्था छ नि त होइन?
एकछिन सुन्नु न,
त्यहाँका कन्टेन्टहरू हेर्नुहोस्, त्यहाँका गालीहरू हेर्नुहोस्, हामी सँगै परिवारमा बसेर हेर्न नसक्ने अवस्था पनि छ।
म त्यहाँ आइ नै रहेको छु कि
यसलाई कहीँ न कतैबाट कुनै न कुनै ढङ्गबाट त्यसलाई चाहिँ सुधार गर्नुपर्ने, त्यसलाई चाहिँ नियमन गर्नुपर्ने, एउटा चाहिँ कानुनी दायरामा ल्याउनु पर्ने अवस्था त छ।
त्यसैमा आइरहेको छु विकासजी। पहिलो कुरा के कस्तो कार्यलाई अपराध मान्ने हो भन्ने कुराको चाहिँ यो कानुनको आधारभूत सिद्धान्तमा जानुपर्छ। अहिले विकसित सन्दर्भमा संसारभरिबाट अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको अथवा अभिव्यक्तिसँग जोडिएको विषयवस्तु चाहिँ फौजदारी नभइकन देवानी कानुनले समेट्छन् र यदि हाम्रा हरेक कार्य क्रियाकलापलाई, हरेक रङहरूलाई गलत त हुनसक्छ नि त, कन्ट्र्याक्टमा पनि त गलत हुन्छ नि त एउटा पक्षले होइन, हरेक रङलाई अथवा गलत कार्यलाई अपराध मान्नुभयो भने नि त्यसले चाहिँ अपराध कानुनको चाहिँ उद्देश्य मिट हुँदैन।
यसलाई फौजदारी कसुर अन्तर्गत ल्याइएकोमा तपाईँको आपत्ति छ, देवानीमा ल्याउनुपर्छ भन्ने हो। तर मैले सामाजिक सञ्जालमा जे पनि देखाउनु पाउने, जे पनि बोल्न पाउने, जे पनि गर्न पाउने भन्ने त हुँदैन होला नि।
म त्यसैमा आउँदैछु कि म एक दुई गरेरै आउँदैछु विकासजी, त्यसमा सुन्नु न।
कहीँ न कतै सरकारले नियमन त गर्छ, नियन्त्रण त गर्छ, कानुन त बनाउँछ नि।
ठिक छ, मैले एउटा कुरा गरेँ, हरेक कार्यलाई आपराधिक हिसाबबाट चाहिँ सोच बनाइयो, आपराधिक के अरे अपराध मान्यो भने चाहिँ यो गलत हुन्छ भनेर भने एउटा होइन। अर्को कुरा तपाईँले भन्दै आएको कुरा चाहिँ मानहानि भयो, अश्लील प्रकाशन भयो, कानुनको सामान्य सिद्धान्त अन्तर्गत के अपराधको हिसाबबाट हामीले हेरेको अश्लील प्रकाशन भएको कारणले गर्दाखेरि अपराध भयो, मेरो मानहानि भएको कारणले गर्दाखेरि अपराध भयो, अथवा मेरो प्राइभेसी गएको कारणले गर्दाखेरि अपराध भयो, के चाहिँ कारणले गर्दाखेरि अपराध भयो कि त्यो कुरालाई वर्गीकरण नगर्ने हो भने सबै कुरा अपराध जस्तो लाग्छ कि।
तर विषयवस्तुको गम्भीरता त हुन्छ होला नि।
म आउँदैछु विकासजी, सुन्नु, त्यसैमा
जस्तो तपाईँले सामाजिक सञ्जालमा केही बोल्नुहुन्छ, केही देखाउनुहुन्छ भने त्यसले पार्ने प्रभाव के हुन्छ भन्नुहोस् त।
आउँदैछु, त्यसैमा आउँदैछु।
आजकल एउटा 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 सानो गाउँ मात्रै होइन, एउटा सहर मात्रै होइन, देश मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा त्यो फैलिने विषय हुन्छ। त्यस्ता कुराहरूलाई हामीले फिल्टर गर्न सकेनौँ, कानुनी रूपमा नियमन गर्न सकेनौँ भने त फेरि समाज कहाँ जान्छ त?
त्यही त, त्यसैमा हामीले अपनाएको, मैले अघि भने नि, यो प्रकाशन भएको कारणले गर्दाखेरि मेरो मानहानि भएको हो। यदि मेरो मानहानि भएको हो भने मानहानिको कानुन कस्तो बन्नुपर्छ भन्नेको बहस गर्नु पर्यो। यदि यहाँ प्रकाशित भएको हेर्न नसक्ने अवस्था भनेर भन्नुभएको अश्लील हो भन्ने हो भने अश्लीलताको प्रकाशनमा चाहिँ कानुनको स्ट्यान्डर्ड के हो भनेर हेर्नु पर्यो। तेस्रो कुरा, मेरो चाहिँ यो गोपनीयता चाहिँ भङ्ग भयो भन्ने हो भने यो गोपनीयता भङ्ग भएको विषयवस्तुको हिसाबबाट चाहिँ हेर्नु पर्यो। अब कुनै पनि कार्य कसुर वा गैर कसुर के हो भन्ने कुरा प्रष्ट भइसकेपछि त्यसले पार्ने प्रभावलाई हेरौँ। ल बनाउँदै गर्दाखेरि, कानुन बनाउँदै गर्दाखेरि यो सबै कुराहरू चरणबद्ध रूपमा हेरिनुपर्छ कि अघि त्रिपार्ट टेस्ट भनेर चाहिँ उज्जवलजीले भने जस्तै अब यसको प्रभावको कुरा 5000ले दुईजना मान्छे झगडा गरिराखेको कुरा कसैले रेकर्ड गरेर अपलोड गरिदियो भने 5 लाख मान्छेसँग पुग्छ। सुरुमा त दुईजना मात्रैको एक्ट थियो होइन।
हो,
मैले एउटा मुद्दा कस्तो हेरेँ भने सरकारी कर्मचारीलाई चाहिँ कालो मोसो दल्यो अफिसमा, अनि त्यसपछि चाहिँ
त्यो त्यति बेला कोठामा मात्र सीमित थियो, जब सामाजिक सञ्जालमा अपलोड गर्यो त्यो देश दुनियाँमा पुग्यो।
कोठामा त थियो, जब सामाजिक भयो त्यसलाई चाहिँ अङ्ग्रेजीमा एउटा टर्मिनोलोजी छ, स्ट्रिन्जेन्ट इफेक्ट भन्छ कि, यस्तोसँग प्रसार भइदिन्छ कि त्यस्तो अवस्थामा चाहिँ उसको जुन उसलाई जुन पर्ने असर छ नि, विराटनगरमा एउटा त्यस्तै भयो। हाम्रो पत्रकार साथीहरू, उज्जवलजीलाई याद छ कि छैन, पत्रकार साथीहरूले के गर्नुभयो, दलित समूहलाई समुदायको चाहिँ साथीहरूलाई चाहिँ कालो मुसो दलियो, अनि त्यसपछि त्यो कुरो चाहिँ पत्रकार साथीहरूले भिडियो खिचेर युट्युबमा राख्नुभयो र पत्रकार विरुद्ध चाहिँ यो चाहिँ साइबर क्राइममा मुद्दा चल्यो। र त्यो मुद्दा चल्दै गर्दाखेरि चाहिँ के माग गरेर भयो भने हामीलाई तत्काल हुँदाखेरि चाहिँ जतिले देखे त्योभन्दा बढी यति धेरै हजारौँले देख्ने गरी चाहिँ यसले प्रसार गरिदियो, त्यस कारणले गर्दाखेरि मानहानि भयो भन्ने भयो। र त्यसमा त्यो युट्युबको जुन अपलोड गर्दै गर्दाखेरि त्यहाँ चाहिँ एउटा लिड के लेखाएको थियो भने नि, दलित समुदायका फलानु फलानुलाई यसरी चाहिँ विभेद गरेर चाहिँ कालो मोसो दलियो भनेर भने। त्यो कुरा काठमाडौँ जिल्ला अदालतमा त्यतिखेर पुरानो कुरा हो, काठमाडौँ जिल्ला अदालत आइसकेपछि के भन्यो भने पीडितलाई जुन किसिमबाट चाहिँ विभेद गरियो नि सार्वजनिक स्थलमा, त्यो विभेदको विरुद्धमा चाहिँ एउटा उनीहरूलाई नै समर्थन गर्ने गरी चाहिँ भएको कारणले गर्दाखेरि यसलाई मानहानि मान्न नमिल्ने भनेर काठमाडौँ जिल्ला अदालतले भन्यो। मैले जोड्न खोजेको कुरा के हो भने नि विकासजी, कुन प्रकृतिको कानुन, कुन प्रकृतिको चाहिँ अपराध, त्यसले पार्ने प्रभाव र त्यसको प्रभावलाई लेखाजोखा राखेर चाहिँ सजाय बनाइन्छ। यहाँ के छ, हानि हुने नोक्सानी भएको लागेमा अनि त्यसपछि 3 लाख अथवा 3 वर्ष अथवा 5 लाख भनेको छ। त्यसको चाहिँ मान्छेले जुन छ नि यो हेट स्पिचको कुरा गर्दै थियौँ कि अघि, त काले भन्दाखेरि चाहिँ को सामान्य बुझाइ र सामान्य काले भन्ने मात्रैको चाहिँ बुझाइ फरक फरक छ नि त। त्यसले गर्दा हेट स्पिचमा चाहिँ त्यसको जुन ग्राभिटी छ नि, त्यसको गम्भीरता छ नि, त्यो पर्सिभ गर्ने, त्यो भोग्ने मान्छेले कति गर्छ भन्ने कुरामा पनि हेरिन्छ कि हेर्दै गर्दाखेरि।
हुन्छ उज्जवलजी, यो खालको कानुन आवश्यक थियो भन्नेमा तपाईँको फरक मत छैन नि।
होइन, यस्तो अघि उहाँले भनेको कुरा भन्दा पनि दुई पाइला पछाडि हट्छु म। कानुन आवश्यकता छ भन्ने भएपछि त्यो कानुनको आवश्यकता कहाँबाट आउनुपर्छ त भन्दाखेरि कानुन आवश्यक छ कि छैन भन्ने कुरा र त्यो कस्तो खालको कानुन आवश्यकता छ भन्ने चाहिँ प्रशस्त अध्ययन हुनुपर्छ कि तथ्याङ्क चाहियो कि जे कुरा हामी होइन, जे कुरा हामी नाइ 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 जे कुरा तपाईँ
हामीलाई अभिव्यक्ति स्वतन्त्रता छ, बोल्ने स्वतन्त्रता छ, लेख्ने स्वतन्त्रता छ भनेर जे पनि लेख्न पाउने, जे पनि बोल्न पाउने, जे पनि देखाउन पाउने, त्यो सोसल मिडिया हेर्नै नसक्ने अवस्था त छ होइन।
हो, जे कुरा तपाईँले भनिरहनु भएको छ नि,
राष्ट्रका राष्ट्रपतिलाई गाली गलोज गरेको छ, प्रधानमन्त्रीलाई गाली गरेको छ, हाम्रो संवैधानिक अङ्गहरूमाथि चाहिँ गाली गलोज भएको छ, देशको सार्वभौम सत्तालाई असर पुग्ने गरी चाहिँ भइरहेको छ।
कतिजनाले भन्नुहोस् त, कतिजनाले भन्नुहोस् त मलाई, कतिजनाले भन्नुहोस् न, कतिजनाले भन्नुहोस् न, कतिजनाले। मैले तपाईँलाई सोधेँ किन भन्दाखेरि जुन हामीले जसरी यो पोलिसी मेकिङ गऱ्यौँ यो चाहिँ इभिडेन्स बेस्ड पोलिसी मेकिङ भन्छ कि एउटा घटना यस्तो भयो त्यो घटनालाई चाहिँ देखाएर। तर सोसियल मिडियाको हामी आज कुरा गर्छौँ भने सोसियल मिडियाको नेपालमा प्रयोगकर्ता कति छन्, तीमध्ये कति जनसङ्ख्याले यसलाई सही प्रयोग गरिरहेछन् र कति जनसङ्ख्याले यसलाई चाहिँ गलत प्रयोग गरिरहेछन्। हामी के गरिरहेछौँ भन्दाखेरि कि म भन्छु, मेरो दाबी के हो भने 99% नेपाली जनताले सोसियल मिडिया सकारात्मक प्रयोग गरिरहेछन्, राम्रोसँग प्रयोग गरिरहेछन्। 1% छन् जसले यसको नकारात्मक प्रयोग गरिरहेछन्। अनि हामी कसरी कानुन बनाइरहेछौँ त भन्दाखेरि त्यो 1%ले गरेको गलत कामलाई हेरेर यो 99% बाँकी नागरिकलाई चाहिँ अन्याय हुने गरेर कानुन बनाएको छ कि छैनौँ त? त्यो त चाहियो नि त। खोइ त इभिडेन्स खोइ, उहाँले भनेका कुरा, तपाईँले भनेका कुरा यो कानुन चाहियो भनेर जसले भनिरहनु भएको छ, अहिले मैले नै भन्ने धेरै कुराहरू पनि केमा आधारित त भन्दा मलाई त्यस्तो घटना भएको थियो त्यही भएर चाहिन्छ, अथवा मैले यस्तो देखाएको थिएँ
उज्जवलजी, यो कानुन आयो भने चाहिँ पत्रकारहरूलाई, अब आजकल त पत्रकारहरूका समाचारहरू, कन्टेन्टहरू त सोसल मिडिया मार्फत नै बाहिर जान्छन्, अडियन्ससम्म जान्छन् त होइन, समाचार लेख्न पनि समस्या हुन्छ।
हुन्छ। किन हुन्छ भने यसले ठाडो प्रहार गर्ने भनेको कहाँ त भन्दाखेरि कि जसले अरू कसैको आलोचना गर्छ, जसले कसैको काम कारबाहीमाथि चित्त बुझाउँदैन, जसले चाहिँ राष्ट्रसेवक होला या निर्वाचित प्रतिनिधि होला या सरकारमा रहेको अधिकारीहरू होला, उनीहरूको काम कारबाहीप्रति चित्त बुझाउँदैन, उनीहरूलाई सजग बनाउने काम छ, त्यो सबैलाई अप्ठ्यारो पर्छ कि। किन अप्ठ्यारो पर्छ भने यो तरबार त जहिले पनि झुन्ड्यो, अनि यसको अधिकार कहाँ लएर दिएको छ तपाईँको? भोलि त्यहाँ चाहिँ जुन त्यो एउटा विभाग जुन छ, एउटा प्रशासनिक एकाइ, त्यसको हेड भएर आउन सक्ने मान्छे त ऊ कानुनको क पनि नजाने मान्छे पनि हुनसक्छ, उसले अरू नै विषय पढेको हुनसक्छ, पत्रकारितै पढेको मान्छे आयो मानौँ भने पनि उसले कहाँ सबै यो कुरा बुझ्न सक्छ? न्यायिक निरूपण भन्ने कुरा प्रशासनिकबाट हुने भए त न्यायालय नै किन चाहियो? अनि त्यो तरबार झुन्ड्याएर कसैले पनि बोल्न लेख्न सक्छ? मलाई 5 लाख फाइन हुने भने अहिले मैले 5 लाख फाइन हुने कहाँबाट लर बुझाउने मैले?
तर यो खालको नियमहरू त हाम्रो देशमा मात्रै बनेको होइन। अस्ति भर्खर 2 महिना अगाडि मात्रै अस्ट्रेलियामा पनि एक खालको चाहिँ नियमहरू बनेको छ। त्यहाँ त अझै 16 वर्ष मुनिका बालबालिकाहरूलाई सोसल मिडिया चलाउनै नदिने भन्ने खालको बनेको छ होइन।
होइन हो,
बेलायतमा पनि बनेको छ, बेलायतमा छ, त्यसै गरी अस्ट्रेलियामा छ, भारतमा छ, अन्य मुलुकहरूमा पनि छ।
नाइ मैले भने नि कि जहाँ कानुन बनेका छन्, तपाईँले जुन जुन मुलुक उल्लेख गर्नुभयो, अस्ट्रेलिया के अरे बेलायत भन्नुभयो, त्यो कानुनको जुन ड्राफ्ट छ एकचोटि तपाईँहरूले त्यसको ड्राफ्ट जहाँ अपलोड हुन्छ उहाँको पार्लियामेन्टमा गएर हेर्नुहोस्, त्योसँग जोडिएका कति अध्ययन छन्, कति सरकारवालाको छलफलका विषयवस्तुका त्यहाँ चाहिँ डकुमेन्टहरू एट्याच गरिएका छन्, कति अध्ययन गरेका छन्।
तर हामी एकदमै एकदम प्रोग्रेसिभ डेमोक्रेसी भएको भनेको युरोप, अमेरिका अथवा अस्ट्रेलिया अथवा बेलायतमा हेरौँ, त्यहाँ पनि यो ढङ्गबाट नेपालमा जसरी लेखिन्छ, जसरी बोलिन्छ, त्यो ढङ्गबाट लेख्न र बोल्न त पाइँदैन नि त।
र फेरि नाइ नाइ मैले त्यही भने हाम्रोमा पनि पाइँदैन, हामीसँग पनि छ क्या कानुन। कानुन तपाईँले लागू नगरेसम्म कहाँ हुन्छ? तपाईँलाई म उदाहरण दिन्छु, केही वर्ष केही महिना भयो होला कि नेपालमा युट्युबमा सोसियल मिडियामा एउटा प्र्याङ्क भिडियो भन्ने एकदमै चलेको थियो हो।
हो
गृह मन्त्रालयले एउटा सूचना निकाल्यो कि यो प्र्याङ्क भिडियो अर्काको अनुमति बिना खिचेर अपलोड गर्ने गैर कानुनी कार्य हो, कुन कानुन पनि भनेन, यस्तो गर्नेलाई कारवाही गर्न सक्छौँ भने। प्र्याङ्क भिडियो हेर्नुहोस् त बन्द भयो नि, लगभग बन्दको अवस्थामा पुग्यो। किनभने भएका कुन कानुन अनुसार मलाई पनि थाहा छैन, तर एउटा चाहिँ राइट वेमा प्रोएक्टिभ अप्रोचले त त्यतिसम्म गर्न सक्दो रहेछ नि त राज्यले। त्यो अप्रोचमा खै गएको त? हिजो जुन युट्युबमाथि जति भइरहेछ कि प्राइभेसी हनन गयो, अर्काको चाहिँ कोठामा गएर चाहिँ जबरजस्ती मुखमा माइक ठोस्यो भन्ने छ नि, त्यसमा तपाईँ एउटा चिज गरिदिनुहोस् न, एकजना मान्छे जसलाई त्यो भएको छ, जसको घर भएको छ, उसलाई चाहिँ तपाईँले प्रहरीले भन्दै हुन्छ नि त मेरो प्राइभेसी हनन भयो भनेर यो कानुन अनुसार मुद्दा हाल म कारवाही गर्छु भनेर एउटा युट्युबरलाई तपाईँले दुई दिन अलिकति हैरानी दिनुहोस्, के पनि गर्नु पर्दैन, एकचोटि प्रहरी चाहिँ कार्यालय बोलाइदिनुहोस् या अलिकति फाइन गरिदिनुहोस् अदालतमा लगेर, त्यसपछि त ती कुराहरू त बन्द हुन्छ नि त।
हो,
मैले भने नि हामीसँग कानुन किन छैन? जुन केसेसहरू हामी कुरा गरिरहेछौँ, जुन कुरा अश्लील सामग्री प्रचार प्रसार गर्न नपाइने भन्ने पनि छ, एक्सटर्सन भनेको बेसिकल्ली ब्ल्याकमेल हो, ब्ल्याकमेल गर्न नपाइने भन्ने कानुन पनि छ।
त्यसपछि आएर के अरे भ्रामक सूचनाहरू गर्न नपाइने भन्ने मुलुकी अपराध संहिता 279 त छ होइन। के अरे गाली बेइज्जती 305 देखि कतिसम्म छ, दुई चारवटा बुँदै छ।
मैले
भनेपछि कानुन हामीसँग नभएको होइन नि।
सुनिताजी, अब यो विधेयकमा चाहिँ एउटा के चाहिँ छुटेको जस्तो देखियो भने नेताहरूको विरोधमा चाहिँ बोल्न नपाइने भन्ने शब्द चाहिँ लेख्न छुटेको हो, अरू त सबै कुरा हटाएको जस्तो देखियो।
नेता भनेको चाहिँ छुट्टै प्राणी हो र नेपाली जनताहरू चाहिँ छुट्टै हुन् भनेर बुझ्ने कुरा नै गल्ती हो कि भन्ने लाग्छ होइन। नेता, नेतृत्वकर्ता,
तर तपाईँहरू पनि एक दिन त विपक्षमा पुग्नुहुन्छ, विपक्षमा पुगेको दिन, सडकमा आएको दिनमा यही सामाजिक सञ्जालबाट लेख्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ, आफ्ना कुराहरू, स्वरहरू, अभिव्यक्तिहरू राख्नुपर्ने हुन्छ। त्यो दिन के गर्नुहुन्छ?
हामीलाई नेपालको दलीय व्यवस्था र यहाँको दलीय व्यवस्था अनुसार सरकार सञ्चालन र निर्माण गर्ने प्रक्रिया राम्रोसँग जानकारी छ र त्यो विषयमा धेरै सङ्कोच नमानिकन नै सरकारले यो कानुन ल्याएको छ। कुरा के मात्रै हो भने आज
तर विपक्षीहरूले घेर्न थालिसकेका छन्। तपाईँहरूलाई अब यो बिल सदनमा प्रस्तुत गर्न पनि गाह्रो हुनेवाला छ। नागरिक समाजहरूले विरोध गरिरहेका छन्, विपक्षीहरूले घेर्न थालिसकेका छन्, आवाज उठाउन थालिसकेका छन्, के गर्नुहुन्छ?
होइन, आवाज उठाउने कुरा स्वागतयोग्य छ, अघि पनि मैले भनेर फेरि पनि दोहोऱ्याउँछु। र यो चाहिँ सरकारले अन्धाधुन्दा कसैको एउटा व्यक्तिको मात्रै इन्ट्रेस्टमा ल्याएको विधेयक होइन र विधेयक त्यसरी ल्याइँदैन। विधेयक निर्माण गर्नका लागि ठुलो मेहनत, ठुलो तयारी र एक्सर्साइज चाहिन्छ। यो कुरा हामीलाई सबैलाई थाहा छ होइन।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि यो बिल कर्मचारीहरूले तयार पारेर ल्याए, कसरी क्याबिनेटबाट पास भएर सदनसम्म पुगे थाहा भएन भन्दै हुनुहुन्थ्यो।
प्रक्रिया थाहा छ, तर हाम्रो सहभागिता भएन मात्रै भनेको। सहभागिता चाहिँ पार्लियामेन्टमा आएपछि मात्रै हाम्रो सहभागिता हुन्छ, तर विधेयक कसरी बन्छ भन्ने कुरा त हामीलाई कति अध्ययन चाहिन्छ, कति तयारी चाहिन्छ भन्ने कुरा। तपाईँ यतिको डकुमेन्ट ल योभन्दा राम्रो गर्छु भन्ने दाबी गर्ने डकुमेन्ट, यतिको मात्रै डकुमेन्ट लेख्न बस्यौँ भने, कलमै चलाउन बस्यौँ भने हामीलाई कति समय लाग्छ होला भनेर आत्मसमीक्षा गऱ्यो भने त हामीले अलिकति घोत्लिनु नै पर्छ नि। त्यसकारण आवश्यकताका आधारमा, विभिन्न प्रशस्त उजुरीका आधारमा
तर यो विधेयक बनाउनेहरू कतिसम्मको कन्जर्भेटिभ माइन्डको देखिन्छ भने ट्रोल गर्नेलाई पनि कारवाही हुन सक्छ यो कानुन अनुसार, यो विधेयक कानुन बन्यो भने।
पहिलो कुरा चाहिँ सरकार भनेको एउटा दलसँग मात्रै सम्बन्धित हुँदैन। सरकारले सम्पूर्ण नेपाली जनताको आवश्यकताको विषयमा काम गर्ने हो भन्ने कुरामा नेकपा एमाले प्रष्ट छ र अहिलेको सरकार प्रष्ट छ भन्ने मेरो विश्वास हो। त्यही आधारमा यो विधेयक आएको छ। फेरि हामीलाई के थाहा छ भने हामी सधैँभरि सरकारमा रहिरहने परिस्थितिमा नहुन पनि सक्छौँ भन्ने कुरा हरेक राजनीतिक दललाई थाहा हुन्छ भन्ने लाग्छ, हामीलाई पनि थाहा छ। त्यसकारणले आवश्यकताका आधारमा ल्याइएको यो विधेयकलाई अझ बढी आवश्यक विषयहरू संशोधन गरेर या परिमार्जन गरेर थपेर यसलाई पास गर्ने कुराको चाहिँ पहल कदमी हामीले लिन्छौँ र यो चाहिँ हाउसबाट छलफल भएर फेरि समितिमा गएर यसमा प्रशस्त सरोकारवालाहरू या तपाईँहरू जस्ता चासो राख्ने या कानुन विज्ञहरू को कोसँग आवश्यक पर्छ, हामी सम्बन्धित ठाउँमा छलफल गरेर यसलाई पूर्ण बनाएर पास गर्ने ठाउँमा हाम्रो पहल कदमी रहन्छ, पहिलो कुरा। दोस्रो कुरा, आज तपाईँले अघिल्लो जुन आरोप लाउनुभयो, अहिलेको सरकारले यो विधेयक चाहिँ हामी सधैँभरि सरकारमा रहन्छौँ जस्तो गरेर ल्यायो भन्ने कुरासँग खण्डित हुने गरी दोस्रो कुरा के सोध्नुभयो भने ट्रोल भन्ने कुरा त आजका कर्मचारीलाई थाहा छैन, कार्टुन हेर्ने बेला कर्मचारी, अहिलेको नेतृत्वकर्ता यो ट्रोलसँग पनि जानकार भएका कारणले ल्यायो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले यी कन्ट्रोभर्सी बिचमा पनि अहिलेको सामाजिक सञ्जाल प्रयोगकर्तासँग जोडिएका उजुरीका विषयहरू एकीकृत रूपमा समाधान गर्नुपर्छ भन्ने आवश्यकता पहिलो कुरा हो भने आज भइरहेको सामाजिक सञ्जाल प्रयोगकर्तामा भएको वृद्धि जसरी जसरी वृद्धि भइरहेको छ त्यसलाई
सुन्दरजी, तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकटतम नेता हुनुहुन्छ, किचन क्याबिनेटमा पनि हुनुहुन्छ भनौँ न, के सुझाव दिनुहुन्छ? यो बिललाई अगाडि बढाउनुहुन्छ अथवा फिर्ता लिएर फेरि सच्याएर लाने के भन्नुहुन्छ?
होइन, मैले चाहिँ यो त फिर्ता लिने भन्ने कुरामा त मैले अघि नै खण्डित भइसक्यो यो कुरा, किनभने अब हाउसमा जान्छ र त्यहाँबाट समृद्ध बनाएर पास गर्ने ठाउँमा पुग्छ। त्यस कारणले यो आवश्यकता भएको कुरा हो भन्दै गर्दा फिर्ता लिनुहोस् भन्ने कुरा त हुन्न। र यो जेनेरेसन ग्यापको कुरा चाहिँ व्यक्तिसँग जोडिएको आउँछ।
तपाईँले चाहिँ सदनमा यो विधेयकको बारेमा के बोल्नुहुन्छ?
यसमा बुदागत रूपमा हामीले प्रशस्त छलफल गर्ने ठाउँहरू छन्। अहिले यसमा यो विषय भन्दाखेरि तपाईँको यो सिङ्गो कार्यक्रमको समय पनि थोर होला होइन, किनभने हामी प्रशस्त छलफल गर्न सक्छौँ र एउटा सिङ्गो विधेयकमाथि एउटा कार्यक्रमको थोरै समयभित्र छलफल गरेर टुङ्ग्याउन गाह्रो होला।
तपाईँको एक बुँदाको सुझाव चाहिँ के हुन्छ?
तर एक लाइनमा मैले भन्दा, एक बुँदा एउटा शब्द त नहोला, एक लाइनमा भन्दा अझ हामीले यसमा सुझावहरू आह्वान गर्छौँ सरकारवालाहरूसँगको या विज्ञहरूसँगको, कानुनसँग आबद्ध व्यक्तिहरूसँगको सहकार्यमा नेपाली जनतालाई आफ्नो अधिकारको पनि रक्षा हुने गरी, अभिव्यक्ति स्वतन्त्रतालाई थप परिष्कृत हुने गरी, तर कसैले पनि गलत नियतबाट या अर्को व्यक्तिको अनुमति बिना उसलाई नकारात्मक असर गर्ने गरी काम कारबाही गर्नु अगाडि चाहिँ यो राज्य छ र राज्यले कानुनी शासनलाई आत्मसात गर्छ, म यो कानुनी दायराभित्र आउनुपर्छ भन्ने एउटा मनोविज्ञानका साथ सकारात्मक बाटोमा अगाडि बढाउनलाई प्रेरित दिने गरी कानुन निर्माण गर्नुपर्छ भन्ने कुरामा म सचेत छु र मेरो भूमिका त्यो ठाउँमा रहनेछ।
हुन्छ बाबुरामजी, अब यो जुन विधेयक आएको छ यो कानुन बन्यो भने जुन प्लेटफर्म सञ्चालकहरू हुनुहुन्छ नि, सामाजिक सञ्जाल प्रयोगकर्ताहरू मात्र होइन, सञ्चालक पनि हामी कुरा गरौँ, सञ्चालकहरूले चाहिँ सरकारले भने चाहिँ सरकारको शर्त अनुसार लाइसेन्स दिएर चलाउन सक्छन् सक्दैनन् अथवा चलाउलान् नचलाउलान्, के लाग्छ तपाईँलाई?
अब यो त फेरि उनीहरूको कुरा भयो होइन। मैले बुझेको जस्तै एउटा दफा छ कि दफा यो 13 सामाजिक सञ्जाल प्लेटफर्मबाट विषयवस्तु हटाउन निर्देशन दिन सक्ने भन्ने छ। अघि उज्जवलजीले भन्नुभएको थियो यो निर्देशन दिइसकेपछि त्यसको बारेमा चाहिँ न्यायिक प्रक्रियाबाट जानलाई यसले त्यस्तो स्पेस दिँदैन होइन। के हुन्छ भने नि हटाउन भोलि बाबुराम अर्याल भन्ने मान्छेले यो विधेयकको बारेमा चाहिँ कडियाका साथ लेख्यो होइन, चित्त बुझेन राज्यमा हुने होइन, पछि उहाँहरू गएपछि अर्को पार्टी पनि आउन सक्ला, हामीले देखेका छौँ सबै पार्टीका अनुहार। त्यसपछि त्यो बेलामा यो किन हटाउन निर्देशन भयो भनेर मैले सोध्ने ठाउँ पनि छैन कि। मैले कान्तिपुर सरोकारमा बोलेको विषयवस्तु मैले अपलोड गरेँ, त्यहाँ बसेको मान्छेलाई चित्त बुझेन, ए विधेयकको यत्रो चाहिँ विध्वंस हुने गरी चाहिँ विरोध गर्ने भनेर चाहिँ लाग्यो राज्य पक्षलाई। अनि त्यसपछि त्यो हटाऊ भन्दै गर्दाखेरि म किन हटाउने भनेर मैले सोध्ने ठाउँ पनि छैन कि, त्यति पनि नराख्ने। एउटा मेरो विषय
अब हामी करिब अन्त्यमा छौँ। तपाईँले यो विधेयकको बारेमा सरकारलाई दिने, सांसदलाई दिने सुझाव के हुन्छ, बुदागत रूपमा भनिदिनुहोस् त।
त्यस कारणले गर्दाखेरि सुन्न, म यदि तपाईँले कुनै कुरालाई अपराध मान्नुहुन्छ, कुनै अधिकार खोज्दै हुनुहुन्छ भने त्यसको न्यायिक पुनरावलोकन हुन सक्ने, न्यायिक उपचार हुन सक्ने अवस्था बनाएर चाहिँ कुनै कानुन लिएर आउनुहुन्छ भने नि यो कम्प्लिट रूपमा खतरनाक छ। उपचार चाहिँदैन, कानुन उपचार नदिने।
एउटा न्यायिक पुनरावलोकनको व्यवस्था हुनु पर्यो, अर्को केही छ?
अर्को एउटा त्यो छ। अर्को जुन डिस्क्रिप्सन छ नि, कन्टेन्ट हटाउने आदेश दिने भन्ने छ, त्यो कन्टेन्ट हटाउने आदेश दिने भनेको चाहिँ पर्मानेन्ट आदेश हो, एकदम पहिलाको जङ्गी आदेश होइन,
दोस्रो त्यो भयो। अर्को तपाईँ अघि भन्दै हुनुहुन्थ्यो कि यो फौजदारी होइन, देवानी अन्तर्गत आउनु पर्यो।
देवानी हो। त्यसपछि अर्को चौथो कुरा चाहिँ यहाँ साइबर स्टकिङ भनेर भनिएको छ, अनि भित्र आएर चाहिँ गोपनीयता भनेको छ कि साइबर स्टकिङ भन्ने जुन अङ्ग्रेजी टर्मिनोलोजी छ त्यो टर्मिनोलोजी अनुसारको चाहिँ भित्र छैन। भित्र के हो के हो छ, बाहिर अर्कै छ भनेपछि भोलि अदालतले व्याख्या गर्ने बेलामा चाहिँ अपराध एकातिर भइरहेको छ, किनभने जुन अपराध छ त्यसलाई त यसले सम्बोधनै गरेन, स्टकिङलाई त सम्बोधनै गरेन, बुलिङलाई सम्बोधनै गरेन, तर भित्रको अर्को अर्कै थोकलाई चाहिँ के अरे गोपनीयतासँग सम्बन्धित भनेको छ, व्यक्ति गोपनीयता सम्बन्धी ऐन छ, अश्लील सामग्री भनेको छ, उतातिर अपराध संहिता छ, अनि त्यसपछि चाहिँ स्क्याम भनेको छ, हामीसँग ब्याङ्किङ कसुर छ, चाहिँ ब्याङ्क त्यो ब्याङ्कका जुन सम्पत्ति के अरे रकमसँग सम्बन्धित कुरा अरू नै छ, अनि त्यसपछि विद्युतीय कारोबार ऐनमा के छ, त्यसपछि त्यसमा चाहिँ यो इन्भेन्ट्रीसँग जोडिएको विषयवस्तु छ, ब्याङ्किङको यो एटिएम कार्डको मिसयुजसँग सम्बन्धित छ। अब यो भने के हो भन्ने कुरा चाहिँ भोलि चाहिँ इम्प्लिमेन्ट गर्ने बेलामा सम्भव खालको प्रोभिजन हुनु परेन, व्यवस्था हुनु परेन।
हस्, अन्त्यमा उज्जवलजी, अब सरकारलाई, सांसदहरूलाई, संसदलाई यो विधेयकको बारेमा के सुझाव दिन चाहनुहुन्छ?
होइन, पहिलो कुरा त यो विधेयक यति अलोकतान्त्रिक छ र यसको चाहिँ यति ओभर रिचिङ स्कोप छ, यति फराकिलो दायरा छ कि यो विधेयकलाई तपाईँहरूले जस्ताको तस्तै कानुन बन्नुपर्छ भनेर सोच्नुहुन्छ भने आफूलाई लोकतान्त्रिक, म लोकतान्त्रिक भनेर छोडिदिनुहोस् हो, भन्नै सक्दैन कसैले। यो त्यति चाहिँ अलोकतान्त्रिक छ यसका व्यवस्थाहरू। त्यो हिसाबले चाहिँ हामीलाई चाहिएको कानुन के हो त अहिले भन्दाखेरि कि सोसियल मिडिया प्लेटफर्महरू जुन छन् तिनीहरूलाई नियमन गर्न कानुन चाहिएको, बास त्यति कानुन बनाउनुहोस्। यी अरू अपराधका कुराहरू, युजरका कुराहरू जति छन् यसका प्रयोगकर्ताको कन्टेन्टको जिम्मेवारी प्रयोगकर्तालाई दिनुहोस्।
प्रयोगकर्ताको विषयमा अरू कानुनहरूले कभर गर्छ, नगर्ने छैन, दुई थरी कानुन बनाइरहनु आवश्यक छैन। मात्र यसलाई सामाजिक सञ्जाल सञ्चालन गर्नेका लागि नेपालमा दर्ता हुने, त्यसमा पनि केही कमजोरीहरू छन् है। जस्तो चाहिँ छदमबेसी बन्न नपाउने। हिजो तपाईँ इतिहासमा गएर हेर्नुभयो भने राजा ज्ञानेन्द्रले जुन बेला चाहिँ प्रत्यक्ष शाही काल लागू गरेर आजका जति भनेका नेताहरूलाई सारा घरमा थुनेर पत्रिकामा आर्मी पठाएको हो, त्यो बेला चाहिँ एउटा बेनामे एउटा नाम भएको दुईटा ब्लगले नेपालमा के भइरहेको छ भनेर चाहिँ सारा संसारलाई जानकारी दिएको थियो। संसारभरिको मिडियाले त्यही दुईटा ब्लगको आधारमा चाहिँ संसारभरि नेपालमा के भइरहेको छ भनेर एउटा निश्चित समयको लागि सूचना प्रवाह गरे। भनेपछि प्रजातन्त्र हामी मान्ने हो भने यो कतै लेखेको अधिकार होइन, तर राइट टु डिसेन्ट भन्ने एउटा एकदमै महत्त्वपूर्ण अधिकार हो। प्रजातन्त्रमा तपाईँ राइट टु डिसेन्ट अथवा मैले विरोध गर्न पाउने, आलोचना गर्न पाउने अधिकार पाइनँ भने त्यो प्रजातन्त्र प्रजातन्त्र हुनै सक्दैन। यति कुरा मान्नुहोस्।
तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि छद्म भेषमा अथवा आइडेन्टिटीमा पनि आफ्नो सूचनाहरू राख्ने अधिकार हुनुपर्छ?
होइन होइन, भनौँ न भोलि एउटा नयाँ नयाँ एउटा सोसल मिडिया म साइन इन गर्न चाहेँ भने त्यसलाई मेरो अफिसियल डकुमेन्ट राख्न दिने सरकारले किन जिम्मा दिने? मेरो अफिसियल डकुमेन्ट उसँग किन दिने? होइन, यो त त्यही भयो नि त, कसैको डकुमेन्ट नभए त उसले दर्ता गर्दैन भनेपछि त्यो हाम्रो प्राइभेसी सरकार आफैले त्यो देऊ, तिमीहरूको प्राइभेसी लर बुझाउ भन्ने
मैले एउटा देखेको थिएँ कि कमरेड प्रचण्डको सचिवालय भनेर एउटा पेज थियो कि, अब कमरेड प्रचण्डको सचिवालय भन्दाखेरि चाहिँ पुष्पकमल दाहालको छैन, त्यही भएर चाहिँ यो राख्न मिलेन भन्न पाइयो कि नपाइयो त? अब
पाइयो। त्यही भने यो कानुनले त कस्तो थियो भने अहिलेसम्म चाहिँ जे जति राम्रा कुरा भएको थियो त्यसो के पनि भने मतलब यसले त कस्तो भयो भने तपाईँले अघि भन्नुभयो नि ट्रोल होइन, यहाँ तपाईँले हेर्नुभयो भने सामाजिक सञ्जाल के हो, यसले कसरी काम गरिरहेछ, संसारमा इन्टरनेट बेस्ड यो सिस्टमहरू कसरी चल्छ भन्ने नि बुझाइदिएको।
यो फ्यान पेजहरू पनि बनाउन पाइएन,
तपाईँले हेर्नुहुन्छ कन्टेन्ट हटाउने कुरा तुरुन्त हटाउने भने चाहिँ नेपालको सम्पर्क बिन्दुले तुरुन्त हटाउन सक्छ। इन्डियाको कानुन हेर्नु भने इन्डियामा हटाइरहेछ नि, 72 घन्टाको समय दिएको छ, यहाँ त तुरुन्त भनेको छ। अब तुरुन्त भने कसरी डिफाइन गर्ने हो त्यसलाई?
त्यसको जुडिसियल रिभ्यू पनि भएन कि, न्यायिक प्रक्रियै छैन।
जुडिसियल रिभ्यू पनि छैन। तुरुन्त भनेपछि तुरुन्त चाहियो होइन। अनि त्यो अधिकार लगेर कसलाई दियो? विभागलाई दियो, त्यसको रेस्पोन्सिबिलिटी छैन। मैले केही कुरा राखेँ, मानौँ मैले मेरो कुनै मैले चाहिँ उद्योग खोलेँ, मैले केही कुरा मेरो उत्पादन गरेँ, मैले मानिलिउँ पानी उत्पादन गरेँ, मैले पानीको चाहिँ यो नेपालकै सर्वोत्तम पानी हो, सब उत्कृष्ट चाहिँ शुद्ध पानी हो भनेर विज्ञापन हालेँ। उहाँलाई लाग्यो, विभागको मान्छेलाई लाग्यो नेपालकै सर्वोत्तम भन्ने त कहीँबाट पुष्टि भएको छैन, यसलाई हटाऊ भनेर उहाँले हटाउनु भयो। त्योबाट मैले न त्यो विरुद्ध म कहीँ जान पाएँ, न त्योबाट मलाई क्षतिपूर्ति भयो नि त, मेरो क्षति त होला नि त, मेरो पानी बिक्री नहोला के होला, यो हट्यो भन्ने समाचार त उहाँले पठाउनु होला हो।
विधेयक अमूर्त भयो भने तपाईँको कुरा। अब यी कुराहरू सुनिसकेपछि सुनिताजी अन्त्यमा के भन्न चाहनुहुन्छ?
एउटा कुरा चाहिँ अनुरोध गर्न मन लाग्यो, यति छलफल सुनिसकेपछि श्रोताहरूलाई पनि फेरि यस्तो दुविधा नहोस् कि राज्यलाई चाहिँ विश्वास गर्न नहुने रहेछ भन्ने दुविधा चाहिँ नहोस्। राज्यलाई विश्वास गर्ने वातावरण हामी सबैले मिलेर बनाउने हो। उहाँहरू कानुनप्रति विज्ञ हुनुहुन्छ, म त्यति धेरै जान्दिनँ, तथापि कोही व्यक्तिको एउटा घटनाबाट, जस्तो मैले सडक छेउमा एउटा आँपको रुख छ, त्यसमा मैले आँप झार्ने नियतले ढुङ्गा हाने, तर बाटोमा हिँडिरहेको एउटा व्यक्तिलाई लाग्यो, चोटपटक लाग्यो अथवा ज्यानै जाने पनि सम्भावना हुनसक्छ। तर त्यो विषयमा पनि हाम्रा कानुनहरू कसरी आकर्षित हुन्छन् भने उसको नियत थियो कि थिएन भन्ने कुरासँग जोडेर हेर्दा हाम्रा व्याख्याहरू कसरी अगाडि बढ्छन् भने उसँग पहिला चिनजान थियो कि थिएन, कुनै विषयसँग जोडेको कारोबार थियो कि थिएन, अथवा उसलाई ढुङ्गा हान्नुपर्ने कुनै कारण प्रमाणित हुन्छ कि हुँदैन भन्ने विषयसँग जोडेर खोजी हुन्छ। त्यसकारणले नेपालमा भएका,
तर मान्यज्यू, मैले सरी इन्टरभेन गरे जस्तो भयो होइन, यो कुरा त्यो होइन, नियत सुन्न।
अनि मैले मेरो कुरा टुङ्ग्याउन दिनुहोस् न प्लिज, मेरो कुरा टुङ्ग्याउन दिनुहोस् न, म तपाईँको कुरा धैर्यतापूर्वक सुनेको छु। त्यसकारणले राज्यमा भएका कानुनहरू सबै एक अर्कासँग सम्बन्धित हुन्छन्। यो कानुनको आवश्यकतालाई थप प्रमाणित गर्नका लागि र थप प्रभावकारी बनाउनका लागि तपाईँ हामी सबैले सहकार्य गरेर अझ बलियो बनाउने हो। त्यसकारण राज्य चाहिँ विश्वास गर्न लायकै छैन, हामी सबैलाई एकदम धेरै निरङ्कुशता लादिरहेछ र राज्यले गरेका प्रयासहरूलाई यसरी व्याख्या गर्ने कुरा र यसरी सन्देश प्रवाह गर्ने कुरामा हामी अलिकति मात्रै लिबरल बन्यौँ भने र गरेका सकारात्मक कुरालाई सँगसँगै यो कुरा करेक्सन गर्नुहोस् भन्ने कुरा तहबाट तपाईँहरूले सुझाव दिनुभयो भने हामी चाहिँ आभारी पनि हुन्छौँ र त्यो कुरा ग्रहण गरेर थप परिष्कृत बनाउन प्रतिबद्ध पनि छौँ।
हस् हस्, धन्यवाद यहाँहरूको यो अमूल्य समयको लागि र यो बहसमा सहभागी भइदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
मैले यति चाहिँ अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ सामाजिक सञ्जाल नियमन गर्नको लागि सरकारले जुन विधेयक संसदमा दर्ता गरेको छ यो कस्तो छ र यसमा परिमार्जन आवश्यक छ भने के कस्ता विषयहरू चाहिँ परिमार्जन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। अर्को समयमा हामी अर्को अङ्क लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।